धेरै नै तनाव गरेर बस्नुभन्दा चाहिँ 2-4 दिन भयो नि फ्रेस हौँ भनेर चाहिँ जान लाग्यो हो खासमा।
खै माइसा, माइसा ल हिँड हिँड घर मम्मीलाई भेटाउँछु र जाउ कुद। उनीहरूलाई पो रमाइलो भइरहेछ यहाँनिर।
बस आउँछ फेरि लाँदैन, नजिकको मान्छे भन्छ, फेरि बस आउँछ सोध्छौँ लाँदैन। त्यहाँनिर हामी 2 घन्टा बसेर
यो मम्मीको ज्याकेट लायो। आन्टी कता गयो? ऊ आन्टी तलतिर झरी थियो। स्विमिङ त यही बाटोतिरै होला जस्तो छ है, पानी परेको छ। बच्चाहरू बोकेर हिँड्न लोकल बसमा। हे आमा हेर्नु त उफ्रिया आमा, हाम्रो ज्वाइँ त लम्पसार परिसक्नु भएछ यहाँनिर, सुतिसक्नु भएछ मुसुक्क मुस्कुराउँदै। उहाँ चाहिँ मेरो ज्वाइँ लाजले भुत्तुकै बोल्नु भएको छैन, लाज लाग्यो जस्तो। माछा मासु नखाने मान्छे पुरा यस्तो भाँडामा ज्वाइँले के पकाउनु भएछ भनेको त मासु पो रहेछ यति होइन। अब
यता यस्तो दाउरा होइन, यो ग्यास, यो भनेको अर्ग्यानिक ग्यास हो नि त साथीहरू है।
ललेको कहाँ ललेको? खै कहाँ लाग्यो? चोट लाग्यो? हो, दौडिनु हुँदैन नि त यहाँ, नर्छ।
तिमीले कसलाई सम्झाएको छ एकचोटि भिडियोमा भनिदेऊ त। ल आफ्नो साथीलाई सम्झाएको छ भने डराए लजाएर भागे। अस्तिसम्म बेस्ट फ्रेन्ड भन्थ्यो, अहिले त बेस्ट फ्रेन्डलाई बिर्सिछ अहिलेले।
होइन।
ल
हाई गाइस गर्छु त। Hi, welcome back to Megha KC. नचाहँदा नचाहँदै पनि अब हामी हिँड्न, बेबी नगर न, हिँड्न लागेको काठमाडौँदेखि है। मन त थिएन तर पनि धेरै नै तनाव गरेर बस्नुभन्दा चाहिँ 2-4 दिन भयो नि फ्रेस हौँ भनेर चाहिँ जान लाग्यो हो खासमा। बहिनीहरू तल गइसक्यो, अब फाइनली म छु है, म जाँदैछु। यहाँ छु, ल
Bye guys.
By by भन्नु सबैलाई।
Bye bye.
यस्तै छ तनावमय जिन्दगी, मेरो मात्रै होइन होला, सबैको होला। यस्तै छ साथीहरू, तर के गर्ने। ओके बाई बाई, अरू पछि देखाउँछ है।
ओके हामी कहाँ हिँडेको छोरो? मन्सा आमाकोमा स्विमिङ हिँडेको रे।
अघि न आमा स्विमिङ भनिरहेको थियो।
स्विमिङ, मलाई पनि स्विमिङ भन्दै थियो। कहाँ हिँडेको छोरी? स्विमिङ त यही बाटोतिरै होला जस्तो छ है, पानी परेको छ। हामी चाहिँ मन्साको घर हिँडेको सबैलाई थाहा छ, तर एकदमै पानी पर्यो, एकदमै पानी पर्दा हामीलाई चाहिँ रमाइलो हुन्छ। अब गाडीको टेन्सन हुन्छ कि बाफिने, प्लस अब यो के अरे बाटो हिलो चिप्लो हुन्छ नि त, त्यो कुराले चाहिँ डर लाग्छ कि मलाई फेरि पानी परेपछि। अगाडि हेर्नु त कुहिरो लाग्यो जस्तो हाम्रो साइडमा, उता त वाइपर छ, वाइपले गरिहाल्छ, यता त पुरै कुहिरो लाग्यो जस्तो, हामी त अगाडि बाटै नदेख्ने भयो है। चेली आलु ह्याप्पी मम्मीलाई माग गरिदेऊ। बाई बाई, हामीले अहिले देखाउँछौँ। अब म घुम्न जान लागेको भन न। ल हामी लुरे कस्तो हुँदैछ?
हामी घर जान लागेको भन न। उता हेरेर
घर जान लागेको हो लुरे? ल ल आमामामा पानी कत्रो पर्यो यार, हेर्नु त बाहिर। हेटौँडा आयो, हेटौँडा आयो। यो सानो एक वर्षपछि आयो क्या हेटौँडा, फेरि पोहोर गर्मीमा आएको, अलि एक वर्ष राखेन है। हेर्नु त हेटौँडा बजार आइपुग्यौँ साथीहरू फाइनली। हेटौँडा आयो, हेटौँडा आयो, मम्मीको ज्याकेट लायो। आन्टी कता गयो? ऊ आन्टी तलतिर झरी थियो। हामी चाहिँ बस पार्कमा ओर्लियौँ भने मनिषा बाहिर छ, अहिले चाहिँ बजार आयौँ। अब हामी मनहरी यहाँबाट उता जान अझै लाग्छ 1 घन्टा घर पुग्न। जानुहुन्न आउँछ आन्टी हो, हामी त उता जाने हो नि त। अब यहाँबाट 1 घन्टामा चाहिँ हामी घर पुग्छौँ है त। झर्नु छ, चढ्नु छ गाडी 1-1.5 घन्टा अझै। ओ लड्छ है बाबु। आराम भइरह मन छ कि गाह्रो भइरह?
आराम गाह्रो चाहिँ छैन।
आराम छैन है साथीहरू। ल फाइनली आयौँ। मनिषा चाहिँ भारी बोकेर गई दुइटालाई लिएर, म चाहिँ सुटकेस घिसार्दैछु। 10 बज्न लागिसक्यो रातिको है। गाह्रो छ बाबै नि बच्चाहरू बोकेर हिँड्न लोकल बसमा। हे आमा हेर्नु त उफ्रिया अगाडि मेरो चाहिँ यता छ बारी फेरि, त्यही भएर। ल साथीहरू है, ए सुटकेस घिसार्दैछु, यता उल्टो देखाउँदैछु, अँध्यारो छ है। सो कस्तो अँध्यारो आएको, गाह्रो छ। मनिषा अगाडि पुगिसक्यो कि। यहाँ हेर्न माइसालाई हेर्नु, माइसा खै माइसा, खै माइसा, माइसा ल हिँड हिँड, ऊ घर मम्मीलाई भेट्टाउँछु र चौकुदा। उनीहरूलाई पो रमाइलो भइरहेछ यहाँनिर। फाइनली घर आइपुग्यो। अगाडिको लाइट देख्दैन, पछाडिको मात्रै देख्छ है। सो यही हो मनिषाको घर, बहिनीको है। कस्तो ठोक्यो आउने बित्तिकै। खै त हाम्रो ज्वाइँ चाहिँ माइसा आमा घर आयो, खुसी लाग्यो तिमीलाई? ए ल बस। आमा हाम्रो ज्वाइँ त लम्पसार परिसक्नु भएछ यहाँनिर, सुतिसक्नु भएछ मुसुक्क मुस्कुराउँदै। ल साथीहरू फाइनली चाहिँ घरमा आइपुग्यौँ है। यस्तो पसिनै पसिना भयो लगेज तान्दा।
कट्टु लाग्छ छैन।
माइसा are you happy? आउने बित्तिकै केक खानु पायो है है। अनि जी गर न त अक्कललाई, अक्कललाई, अक्कललाई जी गर, उठ छिटो जी गर, यस्तो गर टाउको, अक्कललाई जी गर भनेको भाग यही हो त। ल साथीहरू लड्दै पड्दै जसरी नै आइपुग्यौँ यहाँनिर।
ए जहिले पनि हेर्नु
यो चाहिँ ज्वाइँले बुनिया गुन्द्री खतरा बुन्नु हुँदो रहेछ यार, पहाडमा पो बुन्छ नि त गुन्द्री।
ऊ त्यो पनि
उहाँ चाहिँ मेरो ज्वाइँ लाजले भुत्तुकै बोल्नु भएको छैन, लाज लाग्यो जस्तो। यो त पहाडमा पो बुन्छ नि त है गुन्द्री त।
पाहाडबाट पनि ल्याएको हो।
अनि ए उता।
हाई गाइज, गुड मर्निङ। हामी चाहिँ हिजो बेलुका आइपुग्यौँ। तपाईँलाई अलिअलि देख्नेसम्म चाहिँ मैले देखाएँ होइन, तर हामी यति राति आइपुग्यौँ त्यसको कुरा चाहिँ म भन्छु होइन। गाडीमा हामी हेटौँडासम्म त राम्ररी आयौँ, उताबाट हामी 3:30 बजे हिँड्यो काठमाडौँ बस पार्कबाट होइन। अनि हेटौँडासम्म चाहिँ राम्ररी आयौँ, राम्ररी झऱ्यौँ। अनि त्यहाँबाट चाहिँ के भयो भने सुरुमा मैले भने नानी अटोमा जाम हिँड भने, अनि नानीले चाहिँ यत्रो पैसा तिरेर अटोमा किन जाने, 100-200ले हुने काम भने है, मलाई पनि ठिकै हो भन्ने लाग्यो है। अनि त्यसपछि त्यसले एउटा माइक्रो खोजी, माइक्रोमा गएर बस्यौँ धन्नै 45 मिनट। अनि त्यहाँबाट फेरि माइक्रोको मान्छेहरू झरेर बस आयो, नाइट सब निस्केर हिँड्यो भने हामीलाई पनि झारिदियो। फेरि बस आउँछ, फेरि लाँदैन नजिकको मान्छे भन्छ, फेरि बस आउँछ, सोध्छौँ लाँदैन। त्यहाँनिर हामी 2 घन्टा बसेर बल्ल बल्ल एउटा बसले चाहिँ हामीलाई हालिदियो होइन। अनि आउनु बस्नु भनेर। अनि 10 बजे झन्डै 10:30 बजे चाहिँ हामी फाइनली घर आइपुग्यौँ। त्यसैले बिच बाटोमा पानी एक त त्यो के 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 गरेर देखाउन पाइनँ। सो अहिले मर्निङ छ, मन्सा बाहिर खाना बनाउँदैछ होइन। अनि त्यसपछि अब छोरी पनि उठेर खेल्न गइसकिन्। उठ्ने बित्तिकै दादा कहाँ छ भने खेलिराख भने म पनि खेल्न जान्छु मम्मी भनेर होइन। अनि अब गाउँले वातावरण माइसाले पनि देखेको छैन, उसलाई पनि खुसी लाग्छ, ऊ खेल्न गइसक्यो। अब म चाहिँ बहिनीलाई यसो सघाएको जस्तो गर्छु, गएर साग साग केलाइदिन्छु। साथीहरू आउनु जाऊँ बाहिर। So let's go. यो चाहिँ मेरो बहिनीको घर हो है, तपाईँलाई थाहा होला, धेरै राख्ने त पुरानो सबैलाई थाहा छ, भन्नु पर्दैन। गुड मर्निङ माइसा, ए म मनिषा।
Good morning.
English बोल्ने भइसक्यो, गुड मर्निङ रे होइन। अनि मेरो चाहिँ फेभरेट हिजो बेलुका आउँदा नि लट्टेको साग र भात खाएको होइन। अनि ज्वाइँले चाहिँ फेरि गएर बारीतिर कता कता गएर लट्टेको साग ल्याउनु भएछ, मलाई लास्टै मनपर्छ भनेको। अब चाहिँ म लट्टेको साग नै खेल्न, किनभने माछा मासु त म खाँदै खाँदिनँ। हिजो आउँदा अब माछा मासु नखाने मान्छे पुरा यस्तो भाँडामा ज्वाइँले के पकाउनु भएछ भनेको त मासु पो रहेछ यति होइन। अब हामी यहाँनिरै लट्टेको साग केलाउँछौँ साथीहरू है। च्याङबाला खिच्न लाउँछु भने त कता हो, काममै गएको, खिच्न लाउँछु भनेर हतार हतार क्यामेरा ल्याएको, क्यामेरा खिच्ने मान्छे पायो भनेर झन् गइस।
गइसकेको छ।
साथीहरू यहाँ चाहिँ साग पाक्दैछ होइन, लट्टेको साग मेरो फेभरेट साग, यस्तो मिठो गरी भात खाएँ हिजो। अब म चाहिँ लट्टेको साग र भात खाएर मोटाउनेवाला छु जस्तो लाग्यो। अनि मलाई चाहिँ यस्तो भने यहाँ सिस्नो पनि पाउँछ होइन भन्छ, तर सिस्नो खान हुन्न भन्छन्।
पाउँछ।
भगवानको भक्तले, तर मलाई यस्तो मनपर्छ सिस्नो, किनभने गाउँघरमा आमाले मेलापात गर्दा गाउँघरमा त्यस्तै खाएर जन्माएको भएर त्यस्तै मन पर्यो होला क्या। पहाडमा जन्म्या, पहाडमा त होइन फेरि इन्डियामा जन्म्या हो, जन्मिन चाहिँ गाउँमा
हेर्नु हेर्नु है गाइस, हाम्रो त के अरे चुलो पनि यत्रो खतरा छ। हाम्रो ग्यास छैन, ग्यासको नाम मात्रै छ।
यो फेरि ग्यासको नाम मात्रै छ अरे।
ग्यास छैन हाम्रो त ग्यासको साटै यतै यस्तो हो।
यो दाउरा होइन, यो ग्यास, यो भनेको अर्ग्यानिक ग्यास हो नि त साथीहरू होइन। अब खाना पाक्दैछ, यो पाकेपछि मन्जा दाल भात पाक्यो, माइसालाई चाहिँ खुवाइदिउँ है। छोरी खै बहिनी आऊ माम खान आऊ त छिटो। के भयो रे? स्विच अफ भएछ, ल्याउ यहाँ। अनि उसले अङ्कलले उ गरिदिनु भएको होइन त, ल्याउ चार्ज गरौँ उसको मोबाइल। यो त दादाको हो कि तेरो हो? ल अब माम खाने ल, अनि बल्ल अनि खेल्न जाने ल दादासँग। हस् भन न। म लडेको एउटा सुरुवाल माथि एउटा सुरुवाल तल।
दिदी खै, दिदी कान्छी दिदी खै, कान्छी दिदी खै, ऊ कान्छी दिदी भन न, कान्छी दिदी ऊ कान्छी दिदी।
खै कान्छी दिदी, I love you कान्छी भन न।
नाकमा आची आयो,
माइसा आची आयो, आऊ त यहाँ पुस, मम्मी पुछिदिन्छु।
नाकमा आची आयो।
माइसा यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ माइसा।
हुँदैन।
यस्तो छ छोरी पनि, नाकमा सिँगान निकालेर भन्नु है। पेट दुख्छ। यो होइन काँचो, यो त खानुहुन्न, म ल्याइदिन्छु। म हिजो खाएको बेलुका जस्तै अहिले मनहरी जाने अनि है। हस् भन न।
भुइँ गएर खाउ न।
आमा, आमा दाल भात देऊ भन न।
नदिने म त, म नदिने तिमीलाई, म नदिने। ललेको कहाँ ललेको खै, कहाँ लाग्यो, चोट लाग्यो हो? दौडिनु हुँदैन नि त यहाँ, लड्छ, दौडिनु हुँदैन हस्। दादा त बानी परिसकेको, तिमी बानी छैन। आऊ दादा भन, दिदी आऊ भन,
है माइसा यस्तो गर्यो भने के चाहियो भनेको खानी दिन्छु। खाएपछि मामा खाएपछि मोबाइल दिने हो। हेर न त्यहाँ ऊ को हो चिन्छौ? तिम्रो दाईको आफ्नै मान्छे। के दाई भन्छ?
दिदी भन्न, दिदी
सबु दादा भन्छ।
दिदी माइली दिदी
सबु दादा, सबु दादाको मान्छे के आफ्नै बेस्ट फ्रेन्ड। के भएको होला फेरि खाने बेलामा?
आफै
छोराछोरी पनि जन्माउनु पनि के का लागि छ र हेर्नु त, यस्तै गन गन गन।
आफै खाने अरे के।
चुप लागेर बस, आगर। खोइ लौरो ल्याउ, लौरो ल्याउ त जाऊ कान्छी दिदी, लौरो ल्याउ।
सिगान बस
एउटा सिँगान चुयाउँदै हिँडे खा। ए
यिनीहरू
यो खाने बित्तिकै मोबाइल दिने छोरीलाई, यो खाइसक। अनि
होइन नेल्छ।
एलिसा नछेक्देऊ, भिडियो गरिरहेको यता आउनु,
एलिसा जाऊ उता बुहारी।
त्यतै बस छोरो, त्यतै बस।
तपाईँलाई लट्ठी दिइरहेछ।
भयो भयो। ए लौरो ल्याउ त, ल्याउ लौरो ल्याउ लौरो।
भयो अब सिद्धियो।
दादाले लौरो। अब माम खाएन भने मन्जामोटी भात खाँदा ल। अब मस्त मिठो मानेर खा, आफैले पकाएको त मिठो भयो होला नि त, आफ्नो घरमा पकाएको त।
लाग्दैन पो भनिसकेँ नि, मलाई पकाउनु मिठै लाग्दैन भने।
तिमीले कसलाई सम्झ्याछ एकचोटि भिडियोमा भनिदेऊ त। ल आफ्नो साथीलाई सम्झ्याछ भने डराए लजाएर भागे। अस्तिसम्म बेस्ट फ्रेन्ड भन्थ्यो, अहिले त बेस्ट फ्रेन्डलाई बिर्सिचे माइलीले।
होइन।
ल ठिकै छ साथीहरू। ल साथीहरू आजको भिडियोबाट चाहिँ यति भन्दै सबैजनालाई bye bye, see you, love you भन्न चाहे। अब चाहिँ गाउँतिरको भ्लग हेर्नु होला, काठमाडौँमा छैन, गाउँमा भएपछि गाउँकै भ्लग हेर्नुपर्छ। ए जानुपर्छ कता कता घोगी खान। ए घोगी खाना भनेछु फेरि भेजिटेरियन भने बिर्सेछु क्या। अनि जङ्गलमा दाउरा खोज्न अब कता कता हुन्छ, हेटौडामा स्विमिङ खेल्न वीरगन्ज जानुपर्छ, रमाइलो गर्नुपर्छ, जिन्दगी ए जिन्दगी रक्स भन्दै। सो त्यही हो, कता कता हुन्छ जानेछु र त्यो भ्लग्स त अभियसली देखाउँछु जहाँ जान्छु त्यहीँ। सो चुप्पा, लभ you, bye bye.